यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ कि हामी कहाँ जाँदैछौँ भनेर। सो हामी चाहिँ जाँदैछौँ लिङ्गे कमान। सो गाइस, अहिले भने चाहिँ हामी तल घर आइपुगिसकेको छौँ, because एक दुई दिन बस्नुको लागि पनि, अन्त नानी पनि ल्याउन आएको। नानी आएको चाहिँ एक महिना टक्लकै भयो होइन। म र मेरो बुढा मात्रै छौँ सुनसान रोडमा भनौँ है। अन्तखेरि चाहिँ अब जाने बाटो चाहिँ यही हो हाम्रो ओह्रालो होइन। सो एक दुई दिन बसेर त्यहाँदेखि चाहिँ बजार फर्किन्छौँ। नानी ल्याउनुको लागि पनि आएको होइन त्यो। अन्त अब स्कुल पनि लाग्नु आँट्यो, अन्त त्यो कारणले गर्दाखेरि चाहिँ ल्याउनु आएको। सो मेरो हस्बेन्ड चाहिँ होइन राति हुँदो पनि गाडी पुसेको भयो। आउँछु
पर्खन हौ, गाडी सफा गर्नु।
भोलि त्यत्तिकै हो धुलोले उडेर।
कहाँ हो गाडी? यही धुलोमा शीत जमेको चाहिँ कस्तो घिनलाग्दो मैला हुन्छ।
अन्त मेरो त हेर्नु गाला कस्तो रातो रातो देखिरहेको छ है। आम्मामा हिटर चलाएको भित्र कि खुट्टा चाहिँ चिसो होइन, गाला मात्रै पुरा गर्न रन्किरहेको छ, गाला चाहिँ रातो रातो देखिरहेको छ होइन। सो हामी चाहिँ अब यहाँबाट चाहिँ तल घर गएको, यहाँनिर यहाँ तल छ हो। तपाईँलाई अब त्यो राति जस्तै म भिडियो गर्नु सायद पाउँदिनँ होला होइन, किनभने बाटो ओह्रालो ओह्रालो अप्ठ्यारो भएर लडेर कहाँ पुग्यो भने हो। सानो बाबा सानो चल्ने हान्छु म। आइज सानो यहाँ न ब्रुनो खाना नि भयो भयो अब बस भयो। आम्मै हेर न चोल्ली चोल्ली किन हेरेन भनेर हँ?
किन त म देखेकै थिइनँ नि यो।
अब हेर आमामामा के डरलाग्दो ठुलो भएछ यो त बुइ अत्याचारकै। चोली मिमा मिमा Bruno
In the middle and the lower segments.
कुकुरीको गर्नु च्यानु च्यानु मैनी मुनु च्यानु आइज पपी आइज पपी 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 आइज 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 आइज। हेर आमा चाहिँ त्यत्रो छ, छोला चाहिँ कहिले बल्ने हो अन्त चिमी? हाँ च्यानु होइन चिमी, अन्त च्यानु च्यानु होइन। 8:30 भइसक्यो, हाम्रो नानी चाहिँ उठेको छैन। बेबी उठ उठ छिटो। This is the next day होइन। घरमा हामी आएको चाहिँ हिजो आएको, अन्तखेरि अझ त्यही नेक्स्ट डे भयो। हिजो चाहिँ हामी 7:30हरूतिर आइपुगिसकेको थियौँ नि त घर, त्यही भएर चाहिँ मैले भिडियो सानो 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 क्लिप यस्तो एकदमै सानो सानो क्लिप हालेँ, तपाईँले देख्नुभयो होइन। सो आज भने चाहिँ हामी के के गर्छौँ कसो गर्छौँ होइन, घरमा बसेर वेदर पनि एकदमै खराब छ। सो के गर्छौँ कसो गर्छौँ सबै तपाईँलाई अपडेट दिँदै नै गर्छौँ है। अन्त अहिले चाहिँ होइन मेरो काम चाहिँ पुरा छ घरमा, घर सफाहरू गर्नुपर्ने होइन, सो खानाहरू बनाउनु पर्ने अवस्था छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म पनि आज चाहिँ 7:30हरू त भएकै थियो अलरेडी उठ्दा। मान्छे छोरी र मेरो कान्छो नाति। ए जा, जा, उता जा, बाहिर जा, बाहिर निक्लिए। अरे साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ सुँगुरको मासु पकाउन आँटेको छु होइन, काटेको। यहाँ यत्तिको मासु काट्नु पायो भने चाहिँ के चाहिँ खोज्नु होइन, पुरा खुवाइ हुँदो रहेछ नि त हो। यसलाई चाहिँ म मजाले बनाउँछु, देशी स्टाइलले, गाउँको स्टाइलले चाहिँ बनाउँछु मजाले, मसला खोर्सानी लसुनहरू सबै सिलौटोमा पिसेर। जा जा पहिला पनि म रेसिपी यदि भयो भने चाहिँ सेयर गर्छु होइन, नभए चाहिँ ए जा। अरे यसलाई त यसले यो पनि जा बाहिर। अब चाहिँ खाना बनाउनु पर्यो, मासु बनाउनु पर्यो, देख्यो मलाई। अन्त अब चुवाचेको मासु पकाउनु पर्यो होइन, मन पर्यो।
A few moments later.
चाहिँ बालाबासाको यहाँनिर दोकानमा चाहिँ अलिकति काचार पचार पुगेको छैन।
अहिले नै बालाबास आएको छु हो।
मोमो चाहिँ दिँदै गर्नुहोस् त भाइ। बस
अन्त यहाँबाट
के को भाउजू, आलु मिमी खाने? मोमो के को सब्जीको?
मोमो खाँदैन।
आलु मिमी तिमी खान्छौ? एउटा दुईटा, म तिनवटा, अमर चारवटा।
मोमो खान्छु, मोमो खान्छु, मोमो। मोमो खान्छु, आलु।
This my baby. ऊ पनि मेरो दाजुको छोरा होइन, जेठाजुको छोरा। यहाँ हुनुहुन्छ हाम्रो सासु आमा, यहाँ हुनुहुन्छ हाम्रो फुपा, यहाँ ससुराबा हुनुहुन्छ होइन। हामी चाहिँ के भन्छ बालाबास जाँदैछौँ फर्स्ट टाइम। तर अब यहाँबाट चाहिँ हिँडेर जानु पर्दो रहेछ, बिजनबारीको रोड होइन यो चाहिँ। अन्त यो रोडमा चाहिँ यहाँ माथिनिर गाडी राखेँ, पर गाडी राखेँ मलाई चाहिँ।
म घरमा भएको छु तर छैन नि लाखको।
अब यहाँबाट चाहिँ हिँडेर हामी जान्छौँ होइन। तर दिन चाहिँ त्यस्तै खास छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति उयो भइरहेको छ होइन। तर अब घामहरू मजाले लागेको भए मजा आउँथ्यो होला। सो हामी चाहिँ यहाँनिर मोमोहरू आलु मिमीहरू खाएर चाहिँ जानु भन्दैछौँ। अन्त मेरो छोरीको चाहिँ कपाल हेर्न सक्नुहुन्छ।
आलु पनि त आएको छैन।
यहाँ हुनुहुन्छ मेरो जेठान दिदी, यहाँ हुनुहुन्छ मेरो हस्बेन्ड, अन्त जेठाजु हुनुहुन्छ।
ओ उयो अचार छ त्यहाँ, पक्रिन्छ बाबा। अब यार भौसिरहेको भने अम्ती लोड एकछिन है भाइ।
के जस्तो जिन्दगी भयो आमा। एकछिन हामी चाहिँ पिकअपमा चढेर जाँदैछौँ हो अहिले। हामी चाहिँ अहिले बालाबास जाँदैछौँ पिकअपमा चढेर। फर्स्ट त हौ। भिडियो बनाउनु चाहिँ कति कति मिनटमा पुग्छ ल गाडी। आया मामा, म चाहिँ यहाँ सिमेन्टमा बसिरहेको छु, यस्तो डरलाग्दो बिजोग भएर।
ए ढलाइ गरेर आएको छु।
लु डरलाग्दो जिउ दुख्ने छ है बेलुका।
ओ
अन्तिखेर बिच लाथीहरू तिनीहरू। ओ बिजोग भयो भए बालाबास पुल आउँदैछौँ, दया गरेर राम्रोसँगले बाटोहरू बनाइदिनु होला, गाडी जाने खालको। यहाँ पिकअपमा साह्रो पऱ्यो। यहाँ हेर्नु ढला गरेर आएको चाहिँ
यहाँसम्म आउँदा चाहिँ फेरि अमर त यहाँसम्म। सिधा सोम सोम
चाहिँ यहाँ बल्ल बल्ल अहिले भर्खर आइपुग्यौँ यहाँनिर हो। पिकअप चाहिँ यहाँ छ पछि। भुँडीको लाम्टो चाहिँ डल्लै दुख्यो।
भेटे उकालो लैजाउँ ल।
को लगाएको बी कस्तो बिजोग भएर आइपुग्यौँ हामी।
हामी गएको ल।
यताबाट जानुहुन्छ? यस्तो त रहेछ, हल्लिँदो रहेछ नि त पुल है दिदी। त बाँसको पो हो क्या है पक्रिने त।
10जना हो, बिस्तारै।
जुत्ता खोलेर इन्ट्री गर्नुपर्ने रहेछ होइन। सो गाइस हामी चाहिँ अहिले यहाँनिर बालाबास पुलमा छौँ हो। ला
ओ बाबा छिटो गर्छ, गाडी जाँदैछ।
गाडी आउँछ त गाडी।
दिन्छ
रोटी मागेर रोकिदियो भने दिन्छ नि।
ए लु नितेश, लु रिङ्गाटा पो लाग्ने रहेछ है। ओह्रालो हेर्नु है,
बाबा सक्नु।
फोटो खिच्यौ न अन्त हाम्रो।
उसलाई त डर लाग्यो अरे यता आउनु हो न। हाम्रो मेरो घर पनि। हेलो गाइस, आधी बाटोसम्म भए पनि जानु भन न।
के भयो अरे?
अहिले चाहिँ अब यहाँनिर अघि भर्खर भन्दाखेरि पनि हामी आएको 10-15 मिनटहरू चाहिँ भयो है। अन्तखेरि चाहिँ सिज my daughter होइन, म अन्त मेरो हस्बेन्ड, अन्त के भन्छ दाजु, अन्त जेठानी दिदी, अन्तखेरि चाहिँ छोराको होइन। अम्बो क्या डर ढलिँदो रहेछ नि हौ। तपाईँहरूले देख्न सक्नुहुन्छ है कति फिट ओह्रालो चाहिँ होला यहाँनिर होइन। तर अब डर डर लाग्यो हिँड्दाखेरि पनि, किनभने उयो भइहाल्छ के अरे बाँसहरू कुहिन थाल्छ, अन्त त्यही भएर चाहिँ अब एकदमै रिस्क हुनसक्छ होइन।
यो बाँस बस्दो रहेछ नि त पुरा।
गाडी मजाले आउने भए चाहिँ यहाँ पिकनिकहरू खेल्न आउनु चाहिँ मजा आउँथ्यो होला हौ। हो अब गाडी त यहाँसम्म आउँदैन रहेछ। हामी चाहिँ पिकअपमा आएको। यहाँनिर हाम्रो पिकअपमा यति साह्रो डर, झन्डै भुँडी त लाम्टाहरू डल्लै निस्कियो हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। सो यो चाहिँ कति फिट उयसमा चाहिँ होला लम्बाइ चाहिँ होइन। गाडीहरू मजाले आउने भए चाहिँ पिकनिकहरू खेल्न आउनुहरू चाहिँ एकदमै मजा आउँदो रहेछ नि त होइन। यहाँनिर चाहिँ मान्छेहरू काम गरिरहेको रहेछ हो। यो चाहिँ रहेछ तपाईँको रोड सिङतामहरू जाने होइन, त्यो रोड रहेछ। अब गोरुले हानेको जस्तो के हेरेको हँ? आजको लागि चाहिँ यति नै होइन। अब फेरि पनि हामी फर्केर जान्छौँ होइन। मिना के गरेको
माछा हेरेको छ कि छैन भनेर।
आमा
अमर दा माछा हेरेको छ कि छैन भनेर।
देख्यौ अर्पित?
ओहो, दूरबीन भए पो देख्नु
देख्छ अलिक मजाले हेर त, उता ऊ माछा खेल्दैछ त।
यो त यहाँ
देखि।
10 जनाभन्दा बेसी चाहिँ हुँदैन रहेछ नि त, पुरा लिरिक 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 हल्लिँदो रहेछ। अब अहिले चढेको चाहिँ हामी यही पुलमा हो। पिकनिकहरू मजाले पकाएर होइन, मासु पोलेर खानु एकदमै मजा आउँथ्यो। तर अब बाटो अलिकति कन्डिसन खराब रहेछ, सायद बाटोहरू पनि बनाउँछ होला। अब यतिको पुल बनाइसकेपछि त अफसोस।
सकिनु बलियो त
फेरि पनि हामी यहाँनिर के भन्छ
हुन्छ।
पिकअपमा फेरि पनि चढिसकेको छौँ होइन।
ए भाइ यहाँ बस बहिनी, तँ यहाँ बस, ठुल्ठुलो ठोकिन्छ नि।
हामी 6 जना छौँ। अनि साथीहरू हामी चाहिँ अहिले भर्खर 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 इन्ट्री भइसकेको छौँ घरमा होइन। सो हामी चाहिँ भर्खर घर आइपुगिसकेको छौँ। खानेकुराहरू चाहिँ 12 बजी पकाएको पनि डल्लै नै छ। मासु, सुँगुरको मासु र साग छ होइन। गुन्द्रुकको झोल बनाएको थिएँ, गुन्द्रुकको झोल मिठो अमिलो होइन, सर्लङ्गै परेको बनाएको छु। त्यही खानुपर्छ बेलुका पनि हो, भात पनि छ। Tata bye.